सिस्नो आज चाहिँ तरकारी सिस्नो खा योजनामा छौँ। बाख्रासँग गोठा लगाएको बेलामा सिस्नो देखेर टिप्दै हो। झोला नभएर यहाँ यसरी सिस्नुले नपोलिकन छाक पुग्दैन भन्थ्यो, दुई तिन ठाउँ पोलिसक्यो है मलाई पनि। यस्तो छ, खाँदा चाहिँ एकदमै मिठो लाग्छ, टिप्नुलाई चाहिँ दुःख। बाख्रा त्यता चर्दैछ। मेरो यी सिस्नुको पोका अब भरिनु आँट्यो, पुग्न आँट्यो त। सिस्नुको अनबक्सिङ हो यो चाहिँ, सिस्नो बाख्रासँगको कमाइ सिस्नुको अनबक्सिङ हो। धुलोहरू केलाएर अब पखालेर राख्नु पर्यो बेलुका खानुलाई सिस्नो च्याख्ला।
धेरै बेर त भएको छैन।
सिस्नो खाने कि नखाने बुढो?
खानुपर्छ।
सिस्नो खाने छ आज चाहिँ योजना। केसँग खाने, ढिँडोसँग खाने कि च्याख्लासँग? हुँ? अब यो धुने, पखाल्नु पर्यो। खासै पखाल्नु नपर्थ्यो होला, तर हिजो आज पानी नपरेर धुलो हुन्छ, त्यही भएर हो पखाल्ने। यहाँ फोहोर। यसरी पानी तारेर राख्नुपर्छ। पानी तारेर सुकाउनु पर्छ। पानी बस्यो भने चाहिँ सिस्नो राम्रो हुँदैन खासै। पानी तारेर राख्ने हो। यसरी घाममा यसरी सुकाउँछु, त्यसपछि पानी तैरेपछि मिठो हुन्छ। यसरी पानी तैरेपछि मिठो हुन्छ। यो चाहिँ अब यसरी चलाएपछि यो मकैको भात च्याख्ला यसरी चलाएपछि ढकनी लाएर दुई सिटी लाग्यो भने पाक्छ। यहाँ अघि धोएर राखेको सिस्नो हो।
सिस्नो पाक्दैछ।
छोरीको चाहिँ देखाएको।
कसले फिरफिर गरेको यो? प्रतिमा भन्ने मान्छेले गरेको यो। सक्छ त?
भएन।
भयो।
सिस्नो पाक्यो अब। ल, यो च्याख्लाको भात। एकदमै तातो भएर बाफ आइरहेछ। तातै खानुपर्छ, चिसो भएपछि त खानै सक्दैन, किनकि खाँदा खाँदै सेलाउँछ हाम्रोमा चाहिँ। बहिनीले चाहिँ खाँदैन। छोरीको फेभरेट होइन यो? खाऊ लु। यस्तो मिठो हुन्छ कि है खालि च्याख्लाको भात है, मिठो हुन्छ होइन छोरी?
हजुर।
के खाँदै हो? सिस्नो र च्याख्ला मेरो छोरीले यस्तो मजाले खान्छ कि। खाऊ त लु। कस्तो छ छोरी?
मिठो।
मिठो छ है? तिम्रो एकदम फेभरेट है यो। फेरि खाऊ त। मिठो छ? मनपर्छ है? दादाले चाहिँ खाँदैन है?
दादालाई त मन पर्दैन।
तिमीलाई चाहिँ?
मनपर्छ।
जोइन हुन सकिएन त आज।
बोजू पनि खाँदैछ है च्याख्ला र सिस्नो। त्यसपछि यहाँ नातिनी, त्यसपछि यहाँ बाबाई सिस्नो थाप्दैछ।
ए हुन्छ सर, मैले हिजो जस्तै गरेर प्रोसेसिङ।
गफमा छ फेरि। अनि यो चाहिँ मेरो।